नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा तत्कालीन एमालेका महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो र बिहिबार 25औं स्मृति दिवस मनाइरहँदा एमाले र माओवादीले ठुलै सरप्राइज दिए, त्यो पनि पार्टी एकता गरेर। मिति तोकेर पनि रोकिएको वाम एकता रातारात सम्पन्न भयो। आखिर कसरी सम्भव भयो एमाले र माओवादीको एकता? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
राष्ट्रिय सभा गृहबाट पार्टी एकताको घोषणा। बिहिबार राजधानीको राष्ट्रिय सभा गृहबाट एमाले र माओवादीको एकीकृत पार्टी घोषणा गरिएको छ। राष्ट्रिय सभागृहमा पार्टी घोषणा सभा चल्दै गर्दा राष्ट्रिय सभागृहमा एउटा भिन्दै माहौल बनेको थियो। एकताको घोषणा हुँदै गर्दा नेताहरूको अनुहारमा उत्साह थियो नै, साथै त्यहाँ उपस्थित सम्पूर्ण मानिसहरू पनि उत्तिकै उत्साहित देखिन्थे। पार्टी घोषणा सभामा नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल, नेताहरू माधव कुमार नेपाल, जनार्दन शर्मा लगायतले आफ्ना धारणा राखेका थिए। एमाले र माओवादीको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको महाअभियान चलाएको बताए। आगामी दिन मिलेर अगाडि बढ्न आफूले प्रयास गर्ने र सबैभन्दा खुसी भएको ओलीले बताए।
तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहंकार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परे होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने सङ्कल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा त्यो देश साथमा हुनु पर्दैन। कानुनी राज, सुशासन हाम्रो उद्देश्य। हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिकाभित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्र। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका अर्का सहअध्यक्ष पुष्पकमल दाहालले जनताका सामु गरिएको बाचा पूरा गर्दै जनताको भावना र चाहना अनुरूप पार्टी एकता गरिएको बताएका छन्।
आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे संकल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पुरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो संकल्पलाई पुरा गरेका छौँ र हाम्रो अब मुख्य संकल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्तत हामी सामाजिक न्यायसहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ।
दुवै पार्टीको केन्द्रीय समिति भङ्ग, 441 सदस्य केन्द्रीय सदस्यले खाए शपथ।
एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठकपछि दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गरिएको छ। सबै विवादित विषय मिलेकाले अब पार्टी एकता घोषणामा दुवै दल जुटेको भन्दै नेताहरूले दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गर्ने निर्णय लिएका थिए। एकता समितिको बैठकपछि दुवै दलका स्थायी समितिको अन्तिम बैठक बसेको थियो। एमाले र माओवादी दुवै पार्टीले आफ्नो स्थायी कमिटी भङ्ग गरेपछि एकीकृत पार्टीको स्थायी समितिमा 43 सदस्य रहनेछन् भने केन्द्रीय समितिमा 441 सदस्य बनेको छ। विधानअनुसार 43 सदस्यीय एकीकृत पार्टीको स्थायी समितिमा एमालेका 25 र माओवादी केन्द्रका 18 सदस्य रहनेछन् भने 441 सदस्य केन्द्रीय समितिमा एमालेका 241 र माओवादी केन्द्रका 200 सदस्य रहनेछन्। यस्तै 9 सदस्यीय केन्द्रीय सचिवालय बनाइएको छ। राजधानीमा उपलब्ध भएका नवनियुक्त केन्द्रीय सदस्यहरूलाई बालुवाटारमै शपथ गराइएको थियो। 9 सदस्यीय हाइकमान्ड माओवादी 3 मात्रै। एमाले र माओवादी एकीकृत पार्टीमा 9 सदस्यीय केन्द्रीय सचिवालय बनेको छ। यसले नै पार्टी सञ्चालनमा निर्णायक भूमिका खेल्नेछ। बिहिबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले केन्द्रीय सचिवालय गठन गरेको छ, जसमा एमालेका विष्णु पौडेल महासचिव र माओवादीका नारायणकाजी श्रेष्ठलाई प्रवक्ता बनाइएको छ। उक्त केन्द्रीय सचिवालयमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल रहेका छन्। तर 9 सदस्यीय यो सचिवालयमा एमालेको तर्फबाट 6 जना सदस्य रहेका छन् भने माओवादीका जम्मा 3 जना रहेका छन्। निर्वाचन आयोगमा नयाँ पार्टीका लागि निवेदन दर्ता, नाम नेकपा। एमाले र माओवादी दुई पार्टी मिलेर बनेको एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिएको छ। तर निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टीको नाममा यसभन्दा अगाडि नै दल दर्ता भएको कारण पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टीमा अन्डरलाइन गरिएको छ। निर्वाचन आयोगमा उक्त नाममा पहिले नै पार्टी दर्ता भएको कारण पार्टीको नाम फेर्न आयोगले सुझाव दिएको छ।
त्यसमा हामी फेरि फ्लेक्सिबल पनि छौँ, लचिला पनि छौँ। केही एकदम त्यसैमा हाम्रो जल्दी नै हुन्छ भन्ने कुरा पनि छैन। हाम्रो निर्वाचनको प्रक्रिया अब यसमा अलिकति समय लाग्ला, फेरि केही मिनटका समय त्यसमा लाग्ला, तपाईँहरूको दरखास्त आदि इत्यादि।
45 दिन समय हुन्छ उहाँहरूले सम्झौता पेस गरेको, 45 दिनभित्रमा हामीले दल दर्ता गर्छौँ। त्यो अवधिभरिमा हामी उहाँहरूसित अरू थप प्रमाणहरू माग्छौँ। सबै प्रमाण पुगिसकेपछि हामी त्यसलाई चाहिँ हामी दर्ता गर्छौँ। प्रक्रिया पुऱ्याएर एकीकरण गरेर उहाँहरूलाई जानकारी दिन्छौँ उहाँहरू।
55 वर्षदेखि फरक कित्तामा रहेर मूलधारका दुई ठूला कम्युनिस्ट पार्टीलाई एक बनाउन अन्तत एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सफल भए। 68 वर्षको कम्युनिस्ट इतिहासमा यी दुई नेताले 5 दशकभन्दा बढी आआफ्नै बाटो हिँडेर तय गरे। तर आज एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाएर दुई नेताले नेपाली वाम आन्दोलनलाई थप शक्तिशाली बनाएको विश्लेषण भइरहेको छ। आखिर यो कसरी सम्भव भयो? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी एमाले र माओवादी बीच भएको कम्युनिस्ट पार्टी एकताको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पूर्व यी दुई कम्युनिस्ट पार्टी बीच राजनीति सम्भावनाको खेल हो भन्ने बुझेको दुवै नेताले दुनियाँलाई चकमा दिने गरी 2074 असोज 17 गते चुनावी गठबन्धनको घोषणा गरे। सो बेला दुवै पार्टीले संयुक्त चुनावी घोषणा पत्र जारी गरेका थिए। राजनीतिक अस्थिरताबाट आजित नेपाली जनताले चुनावपछि एउटै पार्टी हुने आशामा कम्युनिस्ट घटकका उम्मेद्वारलाई जिताएका थिए। तर निर्वाचन भएको यतिका समयसम्म पनि पार्टी एकता हुन नसक्नाले उनीहरूमा केही निराशा बढेको थियो। एमालेको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद राजनीतिक प्रतिवेदनमा माओवादीले सञ्चालन गरेको जनयुद्ध र एमाले शान्तिपूर्ण संघर्षको एकीकृत पार्टीको चुनाव चिन्ह र पार्टीको हिस्साका साथै नेतृत्वको विषयमा नै विवाद बढ्दै गएको थियो। नेतृत्वको विषयमा मौलिक सहमति भए पनि लिखित सहमति भएको थिएन, जसका कारण पुष्पकमल दाहालमा ओलीले आफूलाई सेरेमोनियल अध्यक्ष बनाउने हो कि भन्ने आशंका बढेको थियो।
सोही समयमा एमाले सम्मानजनक ढंगबाट पार्टी एकता गर्ने नभएर माओवादीलाई सिध्याउने र आफूसँग विलय गराउने कूटनीति अपनाएको केही माओवादी नेताहरूले आरोप लगाउन थाले। यसले एकताको विषयलाई झन तरंगित बनायो। झन पछि झन यस्ता विवादहरू बढ्दै बढ्दै जान थाले। बढ्दै गएको विवादका कारण अब एकता नहुने हो कि भन्ने आशंका धेरैले गर्न थालिसकेका थिए। तर अब भने दुई पार्टी बीचको एकता विवाद टुङ्गिएको छ र एकीकृत पार्टी बनेको छ। 68 वर्षे कम्युनिस्ट इतिहासमा उनीहरू बीच कहिले आरोप प्रत्यारोपको श्रृङ्खला नै भयो। उनीहरू बीचको घोचपेच कस्तो अवस्थामा पुगेको थियो, एकपटक यो फाइल टेप सुन्नुहोस्।
दिनमा 3 चोटि फेरिने बोली र राजनीति सम्भावनाको खेल हो भन्ने मान्यताको अपव्याख्या गर्दै जुनसुकै घटनाको जुनसुकै घाटको पनि पानी पिउने बानीले भोलि आफैलाई कहाँ पुर्याउँछ, हेक्का राख्नु बुद्धिमानी हुन्छ कि?
मलाई लाग्छ गणतन्त्रमा त म केही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लाग्छ छैन।
र अहिले सम्बन्ध सुध्रिएको छ र अहिले एक अर्काको प्रशंसा चलिरहेको छ। लामो विवादपछि भएको पार्टी एकतालाई धेरैले बाध्यता र परिस्थितिको उपज भनेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अगावैबाट एकताको उद्घोष र प्रयास थालेका यी दुई पार्टी बीचको ठूलो सकसले ल्याएको परिणाम हो यो। कम्युनिस्ट विचारधारा भएका दुई पार्टी अहिले एउटै धारमा आएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि जनताले मुलुकमा देखिएको अस्थिर राजनीतिलाई अन्त्य गर्न र दुई पार्टीको एकतालाई मध्यनजर गरेर भोट दिएका थिए। यो बीचमा दुवै दलको संयुक्त सरकार बन्यो, तर पार्टी एकता हुन सकेको थिएन। बिहिबारको यो पार्टी एकताले नेपालमा राजनीतिको स्थायित्व हुने प्रति पनि जनतामा केही आशा भने पक्कै जगाएको छ। अब देशमा प्रजातान्त्रिक मान्यता र कम्युनिस्ट मान्यता दुई राजनीतिक विचार रहनेछन्। एकले सत्ता सञ्चालन गर्नेछन् भने अर्कोले सत्ताधारीको सच्चा पहरेदारी गर्नेछन्। यो सँगै मुलुकको राजनीतिक संरचनाको मोडेल पनि स्पष्ट भएको छ। तर अब असन्तुष्टि र मनमुटाव भन्दा सहकार्य गरेर दलहरू अगाडि बढ्नु पर्नेछ। परिस्थिति होस् या बाध्यता, मुलुकको स्थायित्वका लागि दुवै धार मजबुत र सजग हुन जरुरी छ र मुलुकको समृद्धिमा लाग्न आवश्यक छ।
एकता पछिको संगठनिक व्यवस्थापन, सरकार सञ्चालन, नागरिकको आकांक्षा सम्बोधन, लाभका पद बाँडफाँड र आन्तरिक शक्ति सन्तुलनमा भने दुवै नेताले निकै ठुलो मेहनत र कसरत गर्नुपर्ने देखिएको छ। पदीय भागबण्डा नमिलेकै कारण पटक पटक कम्युनिस्ट पार्टीहरू फुटेको तितो इतिहासबाट पाठ सिकेर कम्युनिस्ट पार्टी मिलेर जानुपर्ने शुभेच्छुकहरूले बताइरहेका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।